जस्तो हाम्रो 24 आवर हो, जस्तो हामीलाई उहाँ रवि लामिछानेले हाम्रो उहाँले धेरै हामीसँग बचाउने हामीले कोसिस एक वर्ष उहाँ एक वर्ष अगाडि नै उहाँले हामीलाई प्रचार गरिदिनु भयो।
एकको 3 कागज गर्ने, 1 लाख लिएको छ भने 3 लाखको कागज गर्ने, 3 लाखको कागज गर्ने, तर तल चाहिँ लेनदेन चाहिँ 1 लाखको मात्रै हो भनेर लेख्ने।
जनतासँग सिधा कुरा रवि लामिछानेको कार्यक्रमबाट प्रसारण भयो कि भएन?
भयो भयो, धेरै भयो हजुर, धेरै प्रभाव पर्यो नि उहाँले गर्दाखेरि हामीले एसपी सिडिओ सबैले हामीलाई अलि चिन्न थाल्यो।
त्यसपछि कस्तो खालको प्रभाव पर्यो? तपाईँहरूको प्रोसेस चाहिँ चलिरहेको थियो होइन, बिचमा रवि लामिछानेलाई चाहिँ हिरासतमा लिइसकेपछि चाहिँ तपाईँहरूको कार्यक्रम, तपाईँहरूको जुन यो प्रोसेस चाहिँ बन्द भएको हो।
हजुर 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 हजुर। उहाँको विषयमा हामी बरु जान बरु हामी बरु श्याम परदेशीमा हामी ऋण खाएको छ भने हामी दुःख लागेको छैन। आज न भोलि हामी जानै हो। म घर गरेर बेचीलाई दिइसकेको छु, तर हामीलाई त्यस्तो दुःख भएन। जस्तो मेरो खेताबारी मेरो छोरा छोरी गयो भने मलाई दुःख लागेन, तर उहाँले अहिले बसेको हामीलाई धेरै दुःख लागेको छ।
रवि लामिछाने पक्राउ यानि कि हिरासतमा गइसकेपछि चाहिँ तपाईँहरूको काम पनि बिचमा रोकियो, त तपाईँहरू पनि त्यहाँबाट चाहिँ प्रभावित हुनुभयो।
हजुर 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 हजुर।
पक्कै पनि अब तपाईँहरूको मुद्दा पक्कै पनि अगाडि बढ्छ नै होला। आज प्रेस मिट नै भएको छ र रवि लामिछाने पनि अब रिहाई भइसक्नु भएको छ। र दर्शकबिन, हामी आज काठमाडौँको भ्रिकुटी मण्डपबाट बोलिरहेका छौँ र आज एकजना व्यक्तिले चाहिँ करोडौँको सङ्ख्यामा घोटाला गरेर एउटा गाउँलाई नै डुबाएको अवस्था भनिसकेपछि हामीले उहाँहरूलाई केही कुराकानी गर्ने जमर्को गर्दैछौँ। यहाँ धेरैजना हुनुहुन्छ, पक्कै पनि धेरै परिवारहरू हुनुहुन्छ। लगभग उहाँहरूले 200 जनाभन्दा बढी चाहिँ सङ्ख्यामा ठगिएको भनेर भन्नुभएको छ। यहाँ कुराकानीका लागि दिदीसँग कुराकानी गर्छौँ हामी चाहिँ। हजुरलाई स्वागत छ दिदी। हजुर स्वागत छ, नमस्कार।
सबैलाई म नमस्कार। मेरो घर सर्लाही हो, मेरो नाम रुक्मिणी चौधरी हो।
कारणले चाहिँ तपाईँहरूलाई पैसा मागिएको थियो, उहाँ व्यक्ति को हुनुहुन्छ त्यो पनि बताइदिनुहोस् न।
खास गरेर उहाँ हामी त्यसको ऋणी हो। उहाँले महाजन श्याम परदेशी कृष्ण, अहिले उहाँको टाइटल श्याम कृष्ण शाह नाम हो त्यसको, तर उसको श्याम परदेशी भन्ने, घर चाहिँ पिपडिया। उहाँको उहाँ पैसा लगाउने सैकडा 5ले। तर हामीले अब त्यस्तै आफत पर्दा गरिबहरूलाई पीडितहरूलाई पर्दा कसैले 50,000, कसैले 20,000, कसैले आफ्नो आफ्नो जसको इच्छा भयो उहाँसँग ऋण लिनुभएको छ। तर ऋण लिँदाखेरि उहाँसँग ऋण लिँदाखेरि उहाँलाई पटक पटक उहाँको भनाइ के छ, म एउटा पसल खोलेको छु, तपाईँहरू जस्तो पसल खोलेको म त्यस्तै पसल खोलेको, तपाईँहरू मलाई प्रत्येक महिना मलाई ब्याज चाहियो भनेर गरिबले लिएको हो, वास्तविक लिएको हो, नलिएको होइन, लिएको हो।
तपाईँहरूले ऋण लिनुभयो फर्स्टमा उहाँबाट?
उहाँबाट लिएको हामी, म फर्स्टमा आफ्नै कुरो गर्छु, म लिएको 1 लाख, म 1 लाख उहाँलाई म प्रत्येक महिनामा 5-5 हजार 5-5 हजार ब्याज तिरेर अनि त्यो पैसा एक फेरि गएर म बुझाइदिएँ। मेरो बुढाको भनाइ म फेरि चाहियो भनेर म उहाँसँग 4.50 लिएँ। 4.50मा उहाँले मलाई सेवा शुल्क 45,000 काट्नुभयो। 50.5 हजारमा 4.5 लाखमा उहाँले सेवा शुल्क मसँग 45,000 काट्नुभयो। म 4.5 लिएर आएको, 4,05,000 लिएर आएको। हजुर, म लिँदाखेरि मेरो त ऋण भयो मलाई 4.5 लाख। 4.5 लाखको म 10 महिना म पटक पटक 22,500 मैले तिरेको छु उहाँसँग। तिर्दाखेरि म वही बिचैमा उहाँले जस्तो म 4-5 महिना म तिर्दा त्यो बिचैमा उहाँले मलाई पैसाको खाँचो छ भने रुक्मिणी 6 महिना म 50,000 उहाँलाई दिएछु। फेरि त्यही बिचमा मलाई 50,000 फेरि अर्कै दिन म साबुत पनि राखेको छु, त्यो प्रमाण पनि राखेको छु, तर मलाई 1.5 लाख त्यो साउमा मैले घटाएको हो, तर मलाई त्यो अर्थ छैन त्यसको। म ब्याज प्रत्येक महिना बुझाएको पनि त्यो पनि अर्थ छैन, 3 मलाई मात्रै बुझाएको देखाएको छ। मैले 1.5 लाख साउ तिरेको त्यसमा पनि मेरो केही अर्थ छैन, त्यसमा केही अर्थ छैन त्यो पनि।
अलिकता क्लियर मैले बुझिरहन रहेको चाहिँ छैन। खास तपाईँले 1 लाख रुपियाँ सुरुमा लिनुभयो होइन, त्यसपछि त्यो तिर्नुभयो होइन, तपाईँले महिनाको 5,000को दरले चाहिँ तपाईँले उहाँलाई एउटा त्यो बापत शुल्क तिरेर चाहिँ त्यो पुरै क्लियर भयो।
हजुर, मैले तिरिसकेँ। क्लियर गरेर
त्यसपछि 4,05,000 फेरि लिनुभयो तपाईँले?
4.50 लिएको, तर 4,50,000 लिएको हजुर।
50,000,
तर हामीसँग त धरौती छैन नि, हामी त त्यतिकै सेवा शुल्क उहाँले त्यसमा हामीलाई 45,000 काट्नुभयो।
45,000 प्रत्येक महिना।
होइन, त्यति बेला नै सेवा शुल्क तिमीहरूसँग के छ भनेर प्रमाण। म मेरो 1 लाखमा उहाँको भनाइ, म कसैसँग 10,000 काटाउने, कसैसँग 5,000 कटाउने, उहाँको यति थियो।
खास तपाईँहरूले त्यो उहाँबाट चाहिँ पैसा चाहिँ किन लिनुभएको थियो खास ऋण चाहिँ?
उहाँसँग अब कुनै हुन्छ नि महाजन यस्तो, म एउटा जग्गा म मिथिला बैङ्क भन्ने म त्यो ठाउँमा राखेको थियो, म त्यो छोडाउनको लागि उहाँसँग खास गरेर म पैसा माग त्यही लिएर काम लिएर।
तपाईँले आफ्नै पारिवारिक समस्याको लागि चाहिँ त्यो पैसा लिनुभयो, सबैजनाले त्यसरी नै लिनुभयो र
हजुर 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 हजुर। कसैले छोरालाई विदेश उडाउने, कसैले आफ्नो अब अन्य हुन्छ नि आफ्नो आफ्नो कामले, कसैले किराना पसल खोल्ने, केही मुर्गा फारम खोल्ने, लिएको हो, नलिएको होइन, लिएकै हो, तर तिरेको पैसा उसले देखाएको छैन हामीसँग।
तिरेको पैसा
लेखेको छैन त के देखाउने?
तर हामीले उहाँसँग अब जस्तो पैसा तिर्यो, उहाँसँग हामी महाजन तपाईँले मैले पैसा दिइसकेको छु, मलाई कुनै भरपाई दिनु भनेर माग्दाखेरि उहाँले के भन्नुभएको छ, तिमीहरू चामलले पढेको, म भुसाले पढेको, मैले त्यत्रो 4 लाख तिमीलाई पैसा दिँदाखेरि मेरो माथि विश्वास थियो, अनि तिमीलाई पैसा तिरेको मेरो कागज म नदिँदाखेरि तिम्रो विश्वास छैन, म कागज गरेर के गर्ने, म कागज च्यातिहाल्छु नि।
अहिले पैसा चाहिँ क्लियर भइसकेको छ, तपाईँहरूले तिरिसक्नु भएन?
होइन, मेरो बाँकी नै छ, अझै बाँकी छ, अझै बाँकी छ मसँग।
अझै बाँकी छ
अहिले मसँग 14,40,000 मसँग मागेको छ।
कति? त्यही 4.5 लाखको चाहिँ स्वाङ ब्याज अब त्यो गर्दाखेरि चाहिँ त्यति चाहिँ उहाँलाई माग्नु भएको छ।
हजुर, मिला मलाई माग्नु भएको छ।
अब यहाँनिर अझै क्लियर गर्नको लागि सर हुनुहुन्छ होइन? सरले चाहिँ अलिकति क्लियर पारिदिनु न यो विषयमा, अझै प्रष्ट हुन्थ्यो कि।
एउटा प्रचलन, पहिलेको प्रचलन के हो भने 1को 3 कागज गर्ने, 1 लाख लिएको छ भने 3 लाखको कागज गर्ने, 3 लाखको कागज गर्ने, तर तल चाहिँ लेनदेन चाहिँ 1 लाखको मात्रै हो भनेर लेख्ने। पछि समयमै ऋणीले पैसा तिरेमा कागज सबै च्यातिदिने, यदि समयमा पैसा तिरेन भने तल लेखेको च्यातेर अनि अदालतमा मुद्दा गर्ने। तराईको पहिलेको चलन यो हो, सामन्तवादी प्रचलन यो। अब अरूले पहिले नै यो प्रचलन छोडे, श्याम परदेशीले यो प्रचलनलाई अझै कायम राखेको छ र उसले गरिराखेको छ। अहिले त 1को 3 मात्रै होइन, उसले त 1को 5, 1को 7 मान्छे हेरेर परिस्थिति हेरेर जे पनि गर्ने होइन, कागज गराउने। मैले अघि पनि भने त्यो अहिले त कतिपय ऋणीलाई अझै कतिको कागज गराइएको छ त्यो अझै थाहा छैन, अझै थाहा छैन, त्यो अवस्था छ। एक दोस्रो कुरो आफूले चाहिँ पैसा दिँदाखेरि उसले कागज गराएर दिने, त्यो पनि 1को 5, 1को 7 दरले कागज गराएर दिने, तर ऋणीले पैसा तिरेको प्रमाण चाहिँ नदिने। उसले आफ्नो कुनै गोप्य खातामा लेख्ने, तर ऋणीलाई तिमीले यति पैसा तिर्यौ भनेर नदिने होइन। त्यसो भएपछि उसले अन्तिम अवस्थामा गएर के गर्ने त भने मुद्दा हाल्ने, लिएको कागज छ दिएको कागज छैन, अनि मुद्दा हाल्ने र अदालतबाट मुद्दा चाहिँ ऋणीको विरुद्ध विपक्षमा फैसला गराउने।
अहिले खास
अनि कागज दिँदा अनि पैसा दिँदा पनि के गर्ने भने हाम्रो ठेकी कोसेली भन्थ्यो नि त, त्यो बापतमा न्यूनतम 10% काट्ने, अधिकतम जति सकिन्छ त्यति। पहिले जस्तो कि 1 लाख लियो भने 10,000 12,000 काटेर 88,000 वा 90,000 मात्रै दिने, त्यो चाहिँ अब विभिन्न लेखनदास खर्च, रक्सी मासु खर्च भनेर पैसा काट्ने होइन, त्यस्तो गरेको हो। र यो यस प्रकारको शोषण चाहिँ सर्लाहीको पिपरियाभन्दा बाहेक अन्त यो प्रकारको शोषण अब छैन। श्याम परदेशीले नै गरेको छ यस्तो शोषण।
खास अलिकता क्लियर पारौँ अझै पनि होइन। उहाँ दिदी हुनुहुन्छ एउटा गाउँकै समाजसेवी, धेरैजनाले चिन्नु पनि हुन्छ। उहाँले 4.5 लाख एउटा आफ्नो व्यक्तिगत घरायसी प्रयोजनको लिनुभयो। अहिले उहाँले कति, तपाईँले 10 महिना चाहिँ भयो होइन लिनुभएको? 10 महिना कति महिना भयो
होइन, 10 महिना हामी तिरेको, मैले 22,500-22,500 हजार 10 महिना तिरेको। त्यही बिचमा उहाँले मसँग पैसा दिनु भनेर पैसा छ भने मैले मेरो सोचाइ के भयो, साउमा घटेला कि मेरै पैसा सध्छ कि भनेर म पटक पटक मैले 3 50-50 हजारले मैले 1.5 लाख तिरिसकेको छु।
भने तपाईँको 4.5 लाखको घट्दै जानुपर्ने, उल्टो बढ्दै बढ्दै चाहिँ गयो।
बढ्दै गयो। अर्को कुरो चाहिँ के हो त भन्दा बिचमा छलफल भयो, धेरै पटक छलफल भयो, श्याम परदेशीको प्रतिनिधिहरूसँग प्रशासनसहित बसेर उनीसहित छलफल भयो। अन्तिम समझदारी हाम्रो के भयो भने एक्चुअल पैसा जति लिएको त्यो पत्ता लगाऊँ, त्यो त दोहोरो छलफल भएपछि कहिले लिएको, कति लिएको, को थियो मान्छे गर्दा लगभग पत्ता लाग्छ, फेरि यिनीहरूले झुटो नि बोल्दैन। एक्चुअल पैसाको दोबर तिर्ने, त्योभन्दा बढी नतिर्ने भन्नेमा लगभग सहमति भयो। तर पछि कुरो कहाँ अड्क्यो भने बिचमा त्यो बिचबिचमा जो पैसा तिरिएको थियो त्यो पैसाको हिसाब उसले मानेनन्, त्यो चाहिँ हिसाबै छैन, लिएको दोबरतिर भन्ने कुरो आयो। जस्तो कि 1 लाख तपाईँको 1,09,51,000 रुपियाँ सामा लिएको हो, विभिन्न समयमा 1,47,04,000 तिरे भनेपछि 1,09,51,000को दोबरले 2,10,02,000 हुन्छ।
सबै गाउँभरि
त्यो 2,10,02,000बाट 1,47,04,000 घट्नु पर्यो, अनि मात्रै बाँकी पैसा तिर्ने, टोटलमा दोबर तिर्ने भन्नेमा सहमति भयो। तर यो बिचबिचमा तिरेको पैसा उनले मानेनन्, घटाउन मानेनन्। अहिले विवाद त्यसैमा भयो। त्यसो गर्दा लिएको पैसा 1 करोड 9 लाख, उनको दाबी 7 करोड, 7 करोड कोसाउँ ब्याज अब होइन, त्यसो गर्दा 10 करोड 12 करोड कति पुग्छ, त्यो स्थिति हो अहिले।
7 करोड चाहिँ
ऋषि बाबु
भनेपछि अब तपाईँहरूले अब उहाँहरूले जुन तपाईँहरूले जति बुझाउनु भयो त्यो तपाईँहरूले आफूले पनि लेखेर राख्नु त भएको छ नि त्यो चाहिँ?
उहाँहरूसँग छ नि,
हामीसँग छ हजुर, तर त्यसको केही मान्यता छैन।
यो त लेखेन, मैले लेखेको आफै, यो त लेखेन।
हजुर,
मैले 4 लाख पैसा लियो, 40,000 त काटियो, 4 लाख ने 40,000 काट्यो त कति बाँच्यो?
तपाईँहरू 200 जना हुनुहुन्छ यहाँ लगभग है?
छ।
200 जना मध्येमा यहाँ पुरै त आइसक्नु भएको छैन होला होइन, केही मात्रा मात्रै।
भोलि सबै आइरहेछ।
अब यो आज तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभयो, अब त्यहाँको सम्बन्धित प्रशासनले चाहिँ के भन्नुहुन्छ यो विषयमा? तपाईँहरूले पटक पटक जानुभयो होला, पक्कै पनि उहाँहरूले चाहिँ यो कुरालाई खासै चासो नदिएकै कारण तपाईँहरूले पत्रकार सम्मेलन गर्नुभएको हो। अब यहाँबाट चाहिँ कसरी बढ्ने चाहिँ कुरा भइरहेछ तपाईँहरूको?
यहाँबाट त अहिले आज फर्स्टै हो। जस्तो हाम्रो 24बाट जस्तो हामीलाई उहाँ रवि लामिछानेले हाम्रो उहाँले धेरै हामीसँग बचाउने हामीले कोसिस, एक वर्ष उहाँ एक वर्ष अगाडि नै उहाँले हामीलाई प्रचार गरिदिनु भयो।
हजुर सर,
हामीले यो काठमाडौँ आएर हामीले जो ठाउँमा पुग्यो नि, उहाँले हाम्रो जस्तो देखाइदिनु भयो, यो बाटोमा उहाँले प्रचार गरिदिनु भयो, हामीले धेरै राहत पायो।
तपाईँ कहाँ सिधा कुरामा पनि जानुभयो?
हजुर हजुर हजुर, त्यहाँबाट हामी धेरै राहत पायो, त्यहाँबाट हामी जोग्न पनि पायो, हामीलाई त्यहाँ हाम्रो जिल्लामा पनि अलि प्रशासनहरू सुन्न पायो, उहाँहरू पनि हाम्रो
सिधा तपाईँहरूको कुरा चाहिँ जनतासँग सिधा कुरा रवि लामिछानेको कार्यक्रमबाट प्रसारण भयो कि भएन?
भयो भयो धेरै भयो हजुर, धेरै प्रभाव पर्यो नि उहाँले गर्दाखेरि हामीले एसपी सिडिओ सबैले हामीलाई अलि चिन्न थाल्यो, हामीलाई बस्न दिनुभयो, अफिसमा चिन्न पनि नचिन्ने भयो अहिले।
त्यसपछि कस्तो खालको प्रभाव पर्यो?
तर उहाँले प्रचार दिँदाखेरि हामीलाई प्रशासन पनि जस्तो पिपरियाबाट मलाई यो फलानुले यस्तो गर्छ भनेर मलाई धेरै पटक हामीलाई अलि उहाँले यो यसलाई मारिदिन्छु भनेर हामीलाई त्यस्तो शोषण आयो नि। तर उहाँले प्रचार गर्दाखेरि प्रशासनले मलाई एसपी कार्यालयबाट आफ्नै गाडीमा हालेर उहाँले मलाई घरमा पुऱ्याइदिने, अनि हामीलाई त्यो कुरा खाने उहाँले धेरै भयो। अनि यहाँबाट मिरा चौधरीबाट उहाँसँग पनि एकैचोटि हाम्रो सर्लाहीबाट एसपीसँग सिडिओसँग अनि उहाँहरू कुरा गर्नुभयो।
हजुर, जे होस् तपाईँलाई थोरै काटिहालेँ, जे होस् तपाईँहरूको प्रोसेस चाहिँ चलिरहेको थियो होइन? बिचमा रवि लामिछानेलाई चाहिँ हिरासतमा लिइसकेपछि चाहिँ तपाईँहरूको कार्यक्रम, तपाईँहरूको जुन यो प्रोसेस चाहिँ बन्द भएको हो, नत्र त्योभन्दा अगाडि यो प्रोसेस चलिरहेको।
हजुर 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 हजुर, चलिरहेको थियो, चलिरहेको थियो। उहाँले
अहिले रवि लामिछाने चितवनमा हुनुहुन्छ, रिहा भइसक्नु भएको छ, के भन्न चाहनुहुन्छ?
हामीलाई त उहाँलाई जसो हामी अस्ति पनि उहाँलाई हामी गएको थियो चितवनमा, हजुर हामी जनता लिएर जाउँ, हामी उहाँसँग धेरै राहत पाएको छु। उहाँको विषयमा हामी बरु जान बरु हामी बरु श्याम परदेशीमा हामी ऋण खाएको छ भने हामी दुःख लागेको छैन। आज न भोलि हामी जानै हो, म घर गरेर बेचीलाई दिइसकेको छु, तर हामीलाई त्यस्तो दुःख भएन।
जस्तो मेरो खेताबारी, मेरो छोरा छोरी गयो भने मलाई दुःख लागेन, तर उहाँले अहिले बसेको हामीलाई धेरै दुःख लागेको छ। उहाँले हामी सर्लाहीमा बस्न ठाउँ मिल्यो, घाँस मिल्यो, हामी आफन्तसँग भेट्न पाएँ। अहिले उहाँ यस्तोमा बसेछ भने हामीलाई धेरै दुःख लागेको छ।
त्यसो भए रवि लामिछाने पक्राउ यानि कि हिरासतमा गइसकेपछि चाहिँ तपाईँहरूको काम पनि बिचमा रोकियो, त तपाईँहरू पनि त्यहाँबाट चाहिँ प्रभावित हुनुभयो।
हजुर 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 हजुर।
पक्कै पनि अब तपाईँहरूको मुद्दा पक्कै पनि अगाडि बढ्छ नै होला। आज प्रेस मिट नै भएको छ र रवि लामिछाने पनि अब रिहाई भइसक्नु भएको छ र सम्भवतः उहाँले कार्यक्रम एक दुई एपिसोड चलाउनु हुँदैन होला, त्यसपछि त उहाँले एपिसोड चलाउनुहुन्छ। अब यो मुद्दा चाहिँ कसरी अगाडि बढ्छ र कसरी चाहिँ उहाँहरूको यो मुद्दा चाहिँ ल्यान्डिङ हुन्छ भनिदिनुहोस् न।
यसलाई दुईवटा पाटोबाट सोच्नुपर्छ। एउटा चाहिँ के हो त भन्दाखेरि कानुनी पाटोलाई पनि पक्रिनु पर्यो। केही त छ, जस्तो कृत्य गरेको छ उसले, ललाइ फकाइकन यस्ता सोझा सिधा मान्छेलाई चाहिँ कागज गराएको छ। त्यसो हुँदाखेरि चाहिँ एउटा कमिसन बन्नुपर्छ, रियालिटी के हो त भन्ने बारेमा गृह मन्त्रालयले चाहे अन्य कुनै निकायले यो बनाउनु पर्यो। कानुन मन्त्रालयले पनि अदालतमा चलेको यो केसलाई चाहिँ हेर्नु पर्यो, हैन, विशेष ढङ्गले हेर्नु पर्यो। एउटा विशेष आयोग बनेर सर्लाहीको यो केस चाहिँ जहाँ 300 परिवार जोडिएका छन्, त्यसो हुँदाखेरि यो केसलाई एउटा आयोग मार्फत हेर्नु पर्यो, छानबिन गर्नु पर्यो, खास गरिकन यो कागज बनाएको प्रकरणलाई। त्यसो हुँदाखेरि कानुनी बाटो एउटा हेर्नु पर्यो। दोस्रो कुरो के हो त भन्दाखेरि अब सबै यो सञ्चार माध्यमदेखि लिएर सबैले तपाईँहरूसँगको भेटघाटमा चाहिँ के हो त भन्दा यो मार्फतबाट सबै प्रबुद्ध समुदायमा को कानमा यो कुरो पुग्यो, जस्तो कि न्युज 24 मार्फतबाट धेरैको कानमा पुग्यो। आज हामीले त्योभन्दा ठुलो स्केलमा एउटा कार्यक्रम गऱ्यौँ। त्यसो हुँदाखेरि सबै सञ्चार माध्यमले अलिक पोजिटिभली लिइदिनु भने सबैको कानमा पुग्छ। र के हो त कानुनी बाटो चाहिँ हामी गैर कानुनी बाटोमा जान चाहँदैनौँ। नभएदेखि त एउटा श्याम परदेशीलाई चाहिँ जे पनि गर्न सकिन्छ नि, त्यसो गर्न हामी चाहँदैनौँ। त्यसो भए कानुनी आधार खोजौँ, अलिकति दबाब सिर्जना गरौँ, त्यसले के होस् त भन्दा श्याम परदेशी पनि सहमतिमा आउन् हगि। र त्यो नहुँदाखेरि कानुनी आधारबाट खास गरिकन एउटा कमिसन बनाएर यो कागज बनाएको, किर्ते कागज बनाएको आधार अनि उनको सम्पत्ति शुद्धिकरणले पनि अलिकति प्रोसेस चालोस्, बिचमा रोकियो यो प्रोसेस, उहाँहरू जानुभएको थियो सम्पत्ति शुद्धिकरणमा, कसरी सम्पत्ति आर्जन भयो, उसले सालाको नाउँमा, श्रीमतीको नाउँमा, छोरीको नाउँमा, ज्वाइँको नाउँमा, ससुरालीको नाउँमा सम्पत्ति राखेको छ। त्यो स्रोत के हो सम्पत्तिको, राज्यलाई कर तिरेको छ कि छैन त्यो सम्पत्ति भएको भन्ने हिसाबले पनि जानु पर्यो। त्यसो हुँदाखेरि यो सबै प्रक्रिया अवलम्बन गर्नका लागि सरकारका निकायलाई घचघच्याउने हाम्रो प्रयास छ। पहिले पनि गृहमन्त्रीलाई भेट्यौँ हामीले, उहाँ सकारात्मक नै हुनुहुन्छ। अहिले अरू राजनीतिक पार्टीका नेताहरूलाई पनि सबैलाई भेटेर यो बारेमा घचघच्याएर एउटा कानुनी आधार पनि खोज्ने, संवैधानिक आधार पनि खोज्ने, अलिकति एउटा कमिसन बनाएर आयोग बनाएर के हुन्छ त्यो संसदीय उसमा बाटो त्यो खोजी गर्ने उसमा छौँ। यसमा सबैको साथ सहयोगको अपेक्षा गरेका छौँ। पत्रकार साथीहरू त रहि नै हाल्छ। मैले तपाईँ मार्फतबाट सबै राजनीतिक पार्टी प्रबुद्ध समुदायलाई यो अन्यायलाई, यो पीडालाई कसरी निकास दिने भन्ने बारेमा बाटो खोजौँ भनेर आह्वान गर्न चाहन्छु।
पक्कै पनि अब यो अलिकता तराई भेगमा, दुर्गम भेगमा भएको यो अलिकता फरक खालको केस रहेको छ। पक्कै पनि सम्बन्धित निकायले यसलाई तदारकको साथ हेर्नुहुनेछ र पक्कै पनि यो कुरा चाहिँ अब यो केन्द्रबाट नै सञ्चालित हुन्छ कि अब फेरि उतै सर्लाही नै जानुपर्छ यसको लागि?
होइन, सर्लाहीमा त दुई तिनचोटि हामी बस्यौँ, छलफल गऱ्यौँ, प्रशासनसँग नि बस्यौँ, प्रशासन पनि पोजिटिभै हुनुहुन्छ, तर कानुनी आधार नभइकन उहाँहरू अगाडि बढ्ने केही कुरा हुँदैन। त्यस कारणले गर्दाखेरि दुवैतिर हामी त प्रदेशमा पनि जान्छौँ, अब केन्द्रमा पनि आयौँ, प्रदेशमा पनि, जिल्लामा पनि, तिनै ठाउँमा तिनैतिर चाहिँ हामीले पहल गर्छौँ, सबैतिर प्रयास प्रयत्न गर्छौँ।
पक्कै पनि अब हामी अहिलेलाई चाहिँ पक्कै पनि आजको कार्यक्रम जुन अब भएको थियो, पक्कै पनि अर्को कार्यक्रम नआउनसम्मको लागि हामी अझै पनि फलोअप गर्नेछौँ भने पक्कै पनि जो अन्यायमा परेका छन् उहाँले न्याय पाउनुपर्छ भन्दै हामी पनि बिदा माग्छौँ। सर, तपाईँले समय दिनुभयो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हुन्छ, धन्यवाद, सहयोगको लागि धेरै धन्यवाद।